हेलो सबैजनालाई नमस्ते। आज चाहिँ जाँदैछौँ हामी बनेपा, किनभने मेरो चाहिँ त्यहाँनिर एउटा सानो काम छ, त्यो नि अहिले म देखाउँछु। हामी जाँदैछौँ केयुको बाटो हुँदै सर्टकट लिएर, अनि हामी दुईजना जाँदैछौँ। अनि मैले यहाँनिर ठ्याक्क यस्तो राम्रो किचन देखेँ, कृपा किचन भनेर राम्रो रेस्टुरेन्ट रहेछ। लुक एम्बियन्स लुक्स एकदम राम्रो लाग्यो। अनि बाटोमा म खिच्दै थिएँ, त्यहाँनिर मैले कस्तो राम्रो सनफ्लावरको दुईवटा फुल देखेँ, कस्तो मजाले एउटै बोटमा पनि 10-15वटा कतिवटा धेरै फुलिरहेको थियो। अनि हामी जाँदैछौँ यातायात कार्यालय। यातायात कार्यालयमा चाहिँ मैले ट्रायल पास गरेको थिएँ अस्ति नै, धेरै नै अगाडि नै हो। अनि त्यसको राजस्व बुझाउन बाँकी थियो, मैले नभ्याएको भएर गर्न भ्याएको थिएन, राजस्व बुझाउन भ्याएको थिएन। 15 महिनासम्म बुझाउन मिल्छ भनेर मैले अहिले गएँ। अनि मैले यो राजस्व बुझाएर रिसिप्ट लिएँ। त्यसपछि गयौँ हामी खाजा खान। खाजा खानको लागि चाहिँ मैले यो हेलमेट चाहिँ डिगीभित्र राख्नु भनेको, अनि मेरो बुढाले त्यहाँ राख्नुभयो। हामी गयौँ मोमो फ्याक्ट्री बनेपामा। यहाँ चाहिँ म पहिला गएको थिइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम थियो। सो मैले अर्डर गरेँ सादीको चिकन मोमो, अनि मेरो बुढाले एज अलवेज बफ मोमो। म यहाँ मिठो मानेर खाइरहेको छु मोमो। मेरो बुढाको अर्डर चाहिँ आएको छैन अहिलेसम्म। So that he also tasted mine. दुईवटै मोमो ग्वामके ग्वाम खाइदिनु भयो मेरो बुढाले। मलाई डर लाग्छ उसले खान सुरु गरेपछि, किनभने ग्वामके ग्वाम सबै खाइदिनुहुन्छ। उहाँको चाहिँ बफ मोमो आयो, एकदम उहाँलाई मनपर्छ बफ मोमो, किनभने यहाँ मात्र नेपालमा पाइन्छ नि त, विदेशमा पाउँदैन। ओह, मिठो मानेर मक्ख भएर खानु भएको छ। कस्तो राम्रो एम्बियन्स छ यो रेस्टुरेन्टको, हेर्नुहोस् न। म त अर्को अर्को खानेकुराहरू टेस्ट गर्न पनि भोलि पर्सि यहीँ जानेछु, एकदम टाइम मिल्यो भने चाहिँ। अनि हामीले घुम्की घुम खायौँ, अनि एउटा दुइटा फोटो खिच्यौँ त्यहाँनिर, किनभने यस्तो राम्रो ठाउँ त कसले छोड्छ फोटो खिच्न। त्यसपछि फिर्ता आउने बेलामा चाहिँ ट्रायल पास गरेपछि त स्कुटर चलाउनै पर्यो नि भनेर म यहाँ राइड गरिरहेको छु। यो एकदम रोडमा पिच भएको रोड छैन, यो ग्राभल रोड हो। त्यहाँनिर मैले ट्रायल चलाइराखेको छु। यो हेलमेट चाहिँ मलाई एकदम ठुलो भयो कि मैले त्यो लक लाउन नजानेको भएर हो कि के पुरो यस्तो भयो, ट्राफिकले देख्यो भने मलाई फाइन पनि लाउन सक्छ जस्तो छ। अनि म कुदाइरहेको छु। मेरो बुढालाई पनि मैले यस्तो देखाउनु पर्ने थियो कि म पास गरेर चलाउन सक्छु भनेर। सो that मैले उहाँलाई घरसम्म टक्क ल्याएँ। मक्ख पर्नुभयो मेरो बुढा, ए हो रहेछ, मेरो बुढीले जान्दो रहेछ फेरि। मेरो यो च्यानललाई चाहिँ लाइक, फलो, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनुहोस्, के गरौँ कसो गरौँ सिकाइदिनु हुन विनम्र अनुरोध छ। बाई बाई। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।